स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
ताप्लेजुङ स्थित पाथीभरा क्षेत्रमा केबलकार निर्माणमा देखिएको समस्याबारे आवश्यक समन्वय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी। गृह मन्त्रालयद्वारा स्थानीय रूपमा उठेका सवाल र सरोकारका विषय समेतलाई ध्यान दिई सरोकारवालासँग समन्वय र सहजीकरण गरी समस्या समाधान गर्न तत्काल पहल अघि बढाउन सामान्य प्रशासन मन्त्रालयलाई आग्रह। आगामी निर्वाचनमा पहिलो पार्टी बन्ने आधार फराकिलो बन्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। माओवादी केन्द्रको पक्षमा ध्रुवीकरणको नयाँ लहर सुरु भएको दावी। पार्टीको तर्फबाट पनि यसबीचमा भएका कमजोरीको आत्मसमीक्षा गर्दै रूपान्तरणको थालनी गरिएको भनाई। छिट्टै संसदमा सम्बोधन गर्ने र वर्तमान राजनीतिक घटनाक्रमका बारेमा देशलाई जानकारी गराउने उल्लेख। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 1का अध्यक्ष तवारक अहमद मियाको हृदयघातका कारण निधन। शनिबार दिउँसो गैँडाकोटमा राष्ट्रिय युवा संघको जिल्ला अधिवेशनमा सहभागी भइरहेका उनको हृदयघातका कारण मृत्यु भएको युवा संघका केन्द्रीय सदस्य मदन गिरीद्वारा जानकारी। राष्ट्रिय युवा संघ नेपाल नवलपुरको 10औं जिल्ला अधिवेशनमा स्वागत मन्तव्य व्यक्त गरेर मञ्चबाट ओर्लिएका उनी त्यही लडेको जानकारी। तत्काल चितवन मेडिकल कलेज लगिएकोमा चिकित्सकद्वारा मृत घोषित। काठमाडौँको ठमेल स्थित एक घरमा शनिबार बिहान आगलागी हुँदा 65 लाख बराबरको धनमाल नष्ट। काठमाडौँ महानगरपालिका 26 ठमेलका भविश्वर शर्माको घरको दोस्रो तलामा सञ्चालन गरेको सोना बाथमा विद्युत चुहिँदा आगलागी भएको केन्द्रीय प्रहरी समाचार कक्षद्वारा जानकारी। प्रहरीले स्थानीय र दमकलको सहयोगमा आगो निभायो। आगो लाग्ने बित्तिकै सूचना प्राप्त भएकाले अधिक क्षति नभएको जानकारी। भारतमा शनिबार नयाँ बजेट सार्वजनिक। बजेटमा भारतले नेपाललाई दिने अनुदान रकम यसपटक यथावत। सो बजेटमा विदेश मन्त्रालय अन्तर्गत राखिएको बजेटमा नेपाललाई 700 करोड भारु दिने उल्लेख। विभिन्न देशलाई दिइएको अनुदान सहयोग मध्ये भुटानलाई सबैभन्दा बढी 2150 करोड भारु छुट्याइयो। प्रधानमन्त्री समक्ष एमालेद्वारा हालै जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका कतिपय प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव। अर्थतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिइएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य विषयहरूबारे ध्यानाकर्षण। सुझाव ग्रहण गर्दै प्रधानमन्त्री ओलीले प्रतिस्थापन विधेयक ल्याउँदा यी विषयमा छलफल गरिने र संयुक्त सरकार भएकाले राजनीतिक दलसँग पनि परामर्श गर्नुपर्ने बताए। सहकारी सम्बन्धी अध्यादेशबाट सहकारी क्षेत्रमा देखिएका समस्या समाधान हुने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको विश्वास। सभापति देउवाले सहकारी क्षेत्रमा देखिएका समस्या र विकृति अन्त्य गर्न सरकारले अध्यादेश ल्याएको जानकारी दिए। सहकारीमा जम्मा गरेका लाखौं बचतकर्ताहरूको रकम सञ्चालकहरूले अपचलन गरेको भन्दै त्यसको सुरक्षाको ग्यारेन्टी गराउनु पर्ने देउवाको भनाई। सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु व्यवस्थामाथिकै हमला भएको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङको भनाई। सरकारले संसदलाई कमजोर र विस्थापित बनाउन खोजेको समेत आरोप। विगतमा प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई केपी शर्मा ओली नेतृत्वको सरकारले रातारात उल्ट्याउने काम गरेको महासचिव गुरुङको टिप्पणी। नेपाली कंग्रेसको महाधिवेशन 2084 को चुनाव अघि नै गर्नुपर्ने र त्यसको कुनै विकल्प नभएको कंग्रेस महामन्त्री गगन थापाको दावी। केही नेताहरूले चुनावपछि पनि महाधिवेशन गर्दा हुने भनेर बोलेको भए पनि सार्न संविधानले पनि नदिने तर्क। अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै चुनावको नेतृत्व गर्ने गगनको जिकिर। वर्तमान सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने कार्यमा नलागेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको दावी। सन्धिखर्कमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा वर्तमान सरकारको आलोचना गर्दै श्रेष्ठले सरकार नजिकका भ्रष्टाचारीलाई जोगाउन लागि परेको आरोप। समाजवादको आधार तय गर्ने काम जनताको जागरण अभियानबाटै सम्भव भएको दावी।
सरकारले जनताको वास्तविक चाहनाहरूसँग मेल खाएर काम गर्न सके मात्र देशमा वास्तविक परिवर्तन ल्याउन सकिने जिकिर। नेपाली कंग्रेसको भूमि व्यवस्था तथा भूमिहीन अव्यवस्थित बसोबास समन्वय विभागमा 10 जना सदस्य मनोनित। सभापति शेरबहादुर देउवाद्वारा नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 25 को 9 बमोजिम पार्टीका केन्द्रीय सदस्य नृपबहादुर वर्ड प्रमुख रहेको उक्त विभागको सदस्यमा मनोनित गरियो। गण्डकी प्रदेश सरकारद्वारा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषा बनाउन विधेयकको मस्यौदामाथि सरोकारवालासँग छलफल। भाषा आयोगको सिफारिस अनुसार प्रदेशभर मगर भाषा र गुरुङ भाषा बोल्ने संख्या बढी भएकाले यी भाषालाई सरकारी कामकाजमा समावेश गर्ने तयारी। गण्डकी प्रदेशका विभिन्न जिल्लाका भाषा अभियन्ता, संघ संस्था प्रतिनिधि, प्रदेश सभा सदस्य, सामाजिक अभियन्ता तथा सरकारी अधिकारीहरूको उपस्थितिमा पोखरामा सम्पन्न कार्यक्रममा सहभागीहरूद्वारा विधेयकलाई प्रभावकारी बनाउन सुझाव। नेकपा एकीकृत समाजवादीद्वारा यही माघ 28 गते स्थायी कमिटी बैठक आह्वान। बैठकमा समसामयिक राजनीतिक विषयवस्तु, संविधान संशोधनका विषयवस्तु, भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा प्रतिपक्ष दलसँगको सहकार्यबारे छलफल हुने। यही माघ 30 गतेदेखि बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा कार्यसूची अनुमोदन गरिने, राजनीतिक प्रतिवेदन, आर्थिक सांगठनिक प्रतिवेदन प्रस्तुत गरिने। बैठकमा सबै जनवर्गीय संगठनका कार्य प्रगति तथा ती संगठनका अधिवेशनबारे पनि निर्णय गरिने। गैर सरकारी संस्था महासंघ नेपाल सर्लाही सहित विभिन्न सामाजिक संघ संस्थाहरूद्वारा विवाहको न्यूनतम उमेर 20 वर्ष नै कायम गर्न सरकारलाई आग्रह। सरकारले विवाहको हद उमेर घटाएर 18 वर्ष कायम गर्ने अध्यादेश संसदमा पेश गरेको बेला सर्लाहीका 15वटा संघ संस्थाका प्रतिनिधिद्वारा सरकारसँग विवाहको न्यूनतम उमेर 20 वर्ष नै कायम राख्न माग। संयुक्त रूपमा जारी प्रेस विज्ञप्तिमा बाल विवाहले बालबालिका र किशोर किशोरीको शारीरिक, मानसिक र सामाजिक जीवनमा नकारात्मक प्रभाव पार्ने उल्लेख। नेपाल फार्मेसी संघद्वारा गत माघ 17मा जारी गरिएको ध्यानाकर्षण पत्रको नेपाल चिकित्सक संघद्वारा भर्त्सना। सो ध्यानाकर्षण पत्रमा बिरामीलाई भ्रममा पार्ने, अज्ञानताको फाइदा उठाउने र अनुचित मुनाफा कमाउने मुख्य जिम्मेवार डाक्टरहरू हुन् भनेर भनिएकोमा आपत्ति। स्वास्थ्य क्षेत्रको समस्या निराकरण गर्न सबै एकजुट हुनुपर्नेमा अरूलाई दोष लगाउनु र कारवाहीको माग गर्नु हास्यास्पद र दुखद भएको संघको ठहर। त्रिवी शिक्षण अस्पताल टिचिङ हस्पिटल महाराजगञ्जको नयाँ कार्यकारी निर्देशकका लागि 4 जनाको प्रतिस्पर्धा हुने। कार्यकारी निर्देशक छनौटका लागि गठित समितिले प्रारम्भिक चरणमा 4 जनालाई छनौट गर्दै माघ 23 गते अन्तर्वार्ताका लागि बोलायो। समितिका अनुसार अन्तर्वार्तामा आउँदा अस्पताल सञ्चालन सम्बन्धी व्यवस्थापन योजनाको 10 मिनेटको पावर पोइन्ट प्रस्तुतिकरण समेत तयारी गरी ल्याउनु पर्ने। नेपाली कंग्रेस कञ्चनपुरको भीमदत्त नगर कार्य समिति सभापति अच्युत कलौनीको शव पोस्टमार्टम गर्नका लागि फरेन्सिक विज्ञ टोली मगाइयो। भेरी अस्पतालबाट फरेन्सिक विज्ञ टोली मगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीद्वारा जानकारी। शनिबार बिहान भीमदत्त नगरपालिका 18 स्थित सडकको पेटीमा घोप्टो परेको अवस्थामा कलौनीको शव फेला। उनको शरीरमा बाहिर देखिने कुनै घाउचोट नभएको प्रहरीको भनाई। कलौनीको घटनाबारे बुझ्न गृहमन्त्री रमेश लेखक पनि कञ्चनपुर जाँदै। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान र प्रोक्लाइम इन्डिया बीच कार्बन व्यापारमा सम्झौता। नेपालको हाइड्रोपावरको क्षेत्रमा कार्बन उत्सर्जन कम गरे बापत पाउने रकम भित्र्याउन सम्झौता गरिएको इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीको भनाई। हालै नेपालले विश्व बैंकसँगको सम्झौता अनुसार कार्बन बिक्रीबाट 1006 करोड रुपैयाँ प्राप्त गर्ने, यो रकम तराईका 13 जिल्लाका वनहरूमा 2018देखि 2024सम्म कार्बन डाइअक्साइड उत्सर्जन घटाए बापत प्रदान गरिने। सरकारले अर्थतन्त्रमा सुधार ल्याउन थालेको दावी गरिरहँदा व्यवसायीहरू बैंकको कालो सूचीमा पर्ने क्रम बढ्दो। चालु आर्थिक वर्षको 6.5 महिनामा मात्रै 21,000 व्यक्ति तथा कम्पनी बैंकको कालो सूचीमा। राष्ट्र बैंकले दिएको छुट मङ्सिरमा सकिएसँगै 1.5 महिनाको अन्तरालमा मात्रै 2,000 निर्माण व्यवसायी कालो सूचीमा समेटिए। आन्तरिक बजारमा माग नहुँदा औद्योगिक उत्पादनको बिक्री नभएको र आम्दानी समेत बढ्न नसकेको उद्योगीको दावी। साताभर सेयर बजारमा जम्मा 3 अङ्कको वृद्धि। गत साता 2654मा रहेको बजार यो साता 2657 अङ्कमा बन्द। सार्वजनिक विदाका कारण यो साता बजार जम्मा 3 दिन मात्रै खुला। कारोबार रकम भने केही बढ्यो। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार।
शनिबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्यान्डले 19 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 3-3 खेल खेल्ने। सहारा क्लब पोखराको आयोजनामा हरेक वर्ष आयोजना हुँदै आएको आहारारा पोखरा गोल्ड कपको 24औं संस्करण माघ 22 गतेदेखि हुँदै। पोखरा रङ्गशालामा हुने प्रतियोगिताको आयोजक सहारा क्लबद्वारा टाई सेट सार्वजनिक। यो संस्करणमा 12 टिमले भाग लिने। कप उचाल्नका लागि भारत, बेलायत, उज्बेकिस्तानका टिमहरू सहित नेपालका ए डिभिजन क्लबहरू पनि भिड्ने। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र विभागीय नेपाल पुलिस क्लब बीच भिडन्त हुने। आयोजक टोली टाइगर ग्रुप पोखरामा जारी टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश। पोखरा रङ्गशालामा सम्पन्न दोस्रो क्वालिफायरमा टाइगर ग्रुप पोखराले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-1 को सेटले हरायो। टाइगर ग्रुपले उपाधिका लागि आइतबार सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्ने। भारतमा शनिबार नयाँ बजेट सार्वजनिक। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो पूर्ण बजेट शनिबार सार्वजनिक। अर्थमन्त्री निर्मला सीतारमणले लगातार 8औं पटक संसदमा बजेट पेश गरिन्। बजेटका अनुसार अब वार्षिक 12 लाख भारूसम्म कमाउनेले आयकर तिर्नु नपर्ने। बजेटमा किसान क्रेडिट कार्डको सीमा 3 लाखबाट बढाएर 5 लाख भारू पुर्याउने उल्लेख। प्यालेस्टिनी विद्रोही समूह हमासद्वारा थप 3 जना इजरायली बन्धकलाई मुक्त। युद्धविराम सम्झौता अनुसार 3 जनाको बदलामा इजरायलले 180 जना भन्दा धेरै प्यालेस्टाइनी बन्दीलाई छाड्यो। झण्डै 6 हप्ता लामो पहिलो चरणको युद्धविराममा हमासले 33 जना इजरायली बन्धकलाई छाड्दा इजरायली जेलमा रहेका झण्डै 1900 जना प्यालेस्टिनी बन्दी रिहा हुने।